दिनभरि बसियो, पानी नपरुन्जेल। अब जब साँझ परे भनेपछि अब यसरी हिँड्नुपर्छ घाँसतिर नि। अब घाँस नकाटी उपाय छैन, के गर्नु र? हैट गरे चल्दियो। यस्तै छ गाउँले जिन्दगी। अब घाँस नकाटी त गाईले अब पानी पऱ्यो भन्दैन। अब यो कुकुर पनि आएछ फेरि हो, कहिले कहिले एक एक हप्तामा आउँछ यो नि। हेर्नु नि, अलिकति माया गर्दैन यसले, बिर्सेको छैन यो। 2 वर्ष कति भयो, बेला बेला आउँदै बेला बेला हराउँदै गर्छ यसले। अब भने चाहिँ घाँस काटिन्छ। गुर्बे हुन्छ र चाहिँ डर मर्नु। पानी परेर फेरि अझै चाहिँ पर्नुपर्ने, दिनभरि ड्युटीले चाहिँ यस्तो भयो नि त। दिउँसो फेरि हो एकजना भाइ बिमारी हुनुहुन्थ्यो र गइयो, त्यो त अलमल भयो, आएर फेरि अल्छी अल्छी गरियो। अब रात परेपछि अब यति भए त ल भारी पुग्छ हौ। बेलुका आइहाल्यो, बिहान अब बिहानै उठेर काट्नु पर्ला, के गर्नु। भारी नपुगे पनि साँझ परिगयो, पानी परेको परेको गर्छ। आधी घन्टा रहिदिएको भए त घाँस ल्याइहालिन्थ्यो नि। भुसुनाले खाएर फेरि यसले छोड्दैन मलाई नि, ट्याप्पै गुर्बे हुन्छ र डर मर्नु छ नि त। हिजो अस्ति नै एउटा गुर्बे भेटाइयो, गुर्बेले भाग्दैन है फेरि, छिटो छिटो काट्नुपर्ने छ हौ, हतार हतार। अब यति काट्दा त भारी पुग्छ होला। हँसिया पनि भुते भुते भइरहेछ। यो हँसिया अब अर्जा पनि जानुपर्ने रहेछ फेरि, हतारमा त जरै उखाल्दैछ। भारी नपुगे पनि ल्याइयो पो अलिअलि भिज्दै भए पनि। भुसुनाले खाएर फेरि के जुका लाग्छ त्यतिकै। आइए चिप्लो बाटो ल्यास अलिकति भए नि एक खेप त पुग्छ। अब अर्को खेप ल्याइन्छ गएर टक्कै।